नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको च्याप्टर 3को फ्लुइड स्ट्याटिक्सबाट हामी आज कोनिकल भेसलको न्युमेरिकल लिएर आएका छौँ, जुन चाहिँ हाम्रो कोनिकल भेसलबाट हो। क्वेसन चाहिँ हाम्रो figure shows a conical vessel है, जुन चाहिँ हाम्रो फिगर कोनिकल भेसल छ, having it is outlet at A to which a U-tube manometer is connected भनेको हाम्रो चाहिँ ए पोइन्टमा चाहिँ यहाँनिर भनेको हाम्रो युट्युब म्यानोमिटर चाहिँ कनेक्ट गरेको छ। The reading of manometer indicate in the figure certain to the situation है। When the vessel is empty है, जब एउटा सिचुएसन छ जब चाहिँ हाम्रो भेसल भनेको इम्प्टी हुन्छ, water surface is at A है। वाटर जब हाम्रो यो भेसल चाहिँ हाम्रो इम्प्टी हुन्छ, इम्प्टी भइसकेपछि हाम्रो वाटर सर्फेस चाहिँ ए पोइन्टमा हुन्छ। Find the reading of the manometer when the vessel is completely filled with water। जब चाहिँ हामीले कम्प्लिटली फिल गर्छौँ यो भेसललाई, त्यसपछिको हाम्रो रिडिङ चाहिँ फाइन्ड गर भनेको छ। यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, एउटा भेसल छ जसको डायमिटर 2 मिटर छ र हाइट 3 मिटर छ। अब क्वेसनमै भनेको छ, जब चाहिँ हाम्रो भेसल इम्प्टी हुँदा पनि ए पोइन्टमा चाहिँ हाम्रो वाटर सर्फेस हुन्छ, जुन चाहिँ हाम्रो वाटर सर्फेस छ, यो भनेको हाम्रो मर्करीले फिलअप गरेको छ र एक्स एक्स भनेको हाम्रो जम्प लाइन है, जम्प लाइन छ। यस्तो एउटा कोनिकल भेसल छ है, एउटा कोनिकल भेसल छ जुनमा चाहिँ हाम्रो एउटा सिचुएसन भनेको कम्प्लिटली हाम्रो भनेको when the vessel is empty, the water surface is at A पोइन्टमा। हाम्रो चाहिँ जब हाम्रो यो भेसल चाहिँ इम्प्टी खाली हुन्छ, त्यसपछि हाम्रो ए पोइन्टमा चाहिँ हाम्रो वाटर सर्फेस हुन्छ भनेपछि हाम्रो यो भनेको मर्करी छ, मर्करी यो लेभलसम्म छ, हाम्रो एक्स, सरी, यो एक्स भयो, यो मर्करी यो लेभलसम्म छ भनेको हाम्रो एक्स एक्स भनेको जम्प लाइन भयो, यसमा चाहिँ हाम्रो वाटर छ एउटा केस। त्यसपछि find the reading of the manometer जब चाहिँ हाम्रो भेसल चाहिँ कम्प्लिटली फिल विथ वाटर, जब चाहिँ हाम्रो यसलाई चाहिँ पुरै भरि बनाउँछौँ, त्यसपछिको रिडिङ चाहिँ फाइन्ड गर भनेको छ। जुन चाहिँ हाम्रो मर्करीको 200 एमएम छ हाइट है, यो हाम्रो भेसलको भनेको 3 मिटर छ, चौडाइ भनेको 2 मिटर छ है, पोइन्ट ए छ, यो भनेको चाहिँ हाम्रो वाटर हो। यसमा दुईवटा केस हुन्छ, जब हाम्रो भेसल चाहिँ कम्प्लिटली फिल्ड विथ वाटर र जब चाहिँ हाम्रो भेसल चाहिँ कम्प्लिटली पानी हुँदैन, जे होस् इम्प्टी हुन्छ, खाली हुन्छ है। अब यसमा दुईवटा कन्डिसन हुन्छ। दुईवटा कन्डिसनमा हाम्रो when the vessel is empty है, जब चाहिँ हाम्रो भेसल खाली हुन्छ, difference of mercury level H2 भनेको हाम्रो क्वेसनमा दिएको छ 200 mm, specific gravity of mercury सबैलाई थाहा भएकै कुरा हो 16.6, र अब density of mercury rho of मर्करीको भनेको 1000 इन्टु 13.6 गर्दा 13,600 kg per meter cube भयो। अब specific gravity of water 1 हुन्छ, डेन्सिटी अफ लिक्विड भनेको 1000 kg per meter cube, यो सबैलाई थाहा भएकै कुरा हो। अब चाहिँ हाम्रो भेसल चाहिँ कम्प्लिटली इम्प्टी छ, भेसल चाहिँ when the vessel is empty है, जब हाम्रो भेसल चाहिँ खाली छ, त्यसपछि हाम्रो के हुन्छ भन्दा equating pressure above datum XX, जुन चाहिँ हाम्रो यो हाम्रो एक्स एक्स मानेको थियौँ, यो डाटम भन्दाको माथि चाहिँ एउटा हाम्रो लेफ्ट पर्सनमा छ, यो भनेको हाम्रो लेफ्ट पर्सनमा छ र यो भनेको हाम्रो राइट पर्सनमा छ। जब चाहिँ हाम्रो भेसल कम्प्लिटली इम्प्टी हुन्छ भने यसमा चाहिँ हाम्रो प्रेसर भनेको रो जिएच हुन्छ, is equals to rho GH। Rho यसमा चाहिँ मर्करी छ, मर्करी हुन्छ, हाइट अफ मर्करी। अब यसमा चाहिँ हाम्रो वाटर छ, वाटर भनेको यो कम्प्लिटली इम्प्टी छ र यसमा चाहिँ वाटर छ। वाटर भनेको हाम्रो एच पत्ता लगाउनु छ। एच जब चाहिँ हाम्रो खाली हुन्छ भेसल त्यसपछिको H, rho GH of water, density of water, यो यसरी नै भएको रो जिएच थ्री बराबर rho water into GH one है। अब डेन्सिटी भनेको हाम्रो मर्करीको 13,600 छ इन्टु 9.81 इन्टु हाइट भनेको 0.200 mm छ, मिटरमा लाँदा 0.2 मिटर भनेको हाम्रो 1000 इन्टु रो भनेको 1000, जी भनेको 9.81 र एच वान भनेको हामीले फाइन्ड गर्नेछ। भनेको यसरी हामीले क्यालकुलेसन गर्दा एच वान भनेको 2.72 मिटर आयो। भनेको हाम्रो केस वान चाहिँ सकिसक्यो। र अब केस टू है, जब चाहिँ when the vessel is full of water, completely fill with water भनेपछि जब चाहिँ हाम्रो भेसललाई चाहिँ कम्प्लिटली फिल गरिन्छ भने केस आइआई छ। अब यसमा चाहिँ हेर्नु फिगर अगाडिकै जस्तो हो, 2 मिटर छ डायमिटर अफ भेसल, 3 मिटर हाइट छ र एच भनेको हाइट भयो, यो भनेको वाइ भयो। यो हाम्रो डाटम लेभल फिगरमै पहिल्यै थियो होइन, अब यो बढेर माथि वाइ जान्छ। यो फिगर कसरी भयो भन्नुहुन्छ भने अब हाम्रो एउटा भेसल छ, भेसल चाहिँ हाम्रो पहिले खाली थियो है, यो भेसल छ, भएन फिगर, एउटा हाम्रो भेसल छ, जुनको चाहिँ हाम्रो यो भेसल छ जसमा चाहिँ हाम्रो पहिले पोइन्ट ए छ र यसमा हाम्रो मर्करी राखेको छ। मर्करी यो पोइन्टसम्म चाहिँ हाम्रो मर्करी छ। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा है, यो चाहिँ हाम्रो एकदमै बुझ्नुपर्ने कुरा। यो फिगर चाहिँ, यो फिगर बुझिएन भने हिसाब बुझिँदैन, त्यसकारण यो म राम्रोसँग बुझाउँदैछु। यो भनेको हाम्रो डाटम लेभल भनेको हाम्रो एक्स छ है, यो भनेको हाम्रो मर्करीको भनेको एक्स, एक्स भनेको हाम्रो जुन चाहिँ हाम्रो डाटम लेभल थियो एक्स, एक्स भनेको हाम्रो जम्प लाइन पनि भन्छ होइन, डाटम लेभल थियो हाम्रो एक्स, एक्स भयो। अब हाम्रो यसमा चाहिँ जब हाम्रो भेसल चाहिँ इम्प्टी हुन्छ त्यसपछि ए पोइन्टसम्म चाहिँ पानी हुन्छ, वाटर हुन्छ भनेको छ, क्वेसनले नै भनेको छ होइन। अब जब हामीले भेसलमा चाहिँ कम्प्लिटली फिल गर्छौँ है, जस्तो हाम्रो यो पोइन्ट भनेको पहिले छँदैछ, यतिसम्म छँदैछ। अब हामीले जब पानी यसमा हाल्छौँ त्यसपछि त यसको प्रेसर त बढ्छ होला नि त। प्रेसर बढेर यो एक्सको यो भनेको अलि तल जान सक्छ, भनेको यो तल गयो भने यो लेभल चाहिँ राइज हुन्छ। भनेको हामीले यसमा चाहिँ अब जब पानी भर्यौँ कम्प्लिटली फिल विथ वाटर होइन, अब यो यसले पनि दिन्छ। यो भनेको 3 मिटर छ हाम्रो, 3 मिटर छ। यसले प्रेसर भनेको त रो जिएच हो, हाइटमा डिपेन्ड हुन्छ। अब यसको मिटर हाइट छ भने जस्तो डेन्सिटी ग्राभिटी र हाइट छ भनेपछि हाम्रो यसले त यो वाटरले चाहिँ अगाडि भनेको हाम्रो यति थियो, यो खाली थियो, यति थियो, यो पोइन्ट एक्स पोइन्टसम्म थियो भनेपछि अब हाम्रो यो माथिको प्रेसरले त यो तलको जुन हाम्रो वाटरको लिक्विड थियो र मर्करीलाई अलिकति यता धकल्छ होला। जस्तो मानौँ यसमा पानी थियो है, पानी थियो र माथिबाट अर्को पानीले प्रेसरले जस्तो यो कोनिकल भेसल छ, सरी यो फिगर कस्तो हुन्छ, कोनिकल भेसल छ, यसमा चाहिँ पानी ठुलो ट्याङ्कीमा पानी जस्तो मानौँ ठुलो ट्याङ्की छ, पानी भर्यौँ भने त हाम्रो यो पानीको लेभल यहाँ जान्छ होला होइन, यो पानीको लेभल यता जान्छ होला, यो पानीको लेभल माथि पुग्छ होला।
यो भनेको पहिले भनेको एक्स थियो, यो पनि एक्स थियो र हाम्रो यो वाइ पोइन्टमा जान्छ होला, एक्सबाट वाइ पोइन्टमा, यो फेरि वाइ पोइन्टमा जान्छ होला। त्यस्तै हाम्रो माथिबाट भेसलले पानी फिल गरिसकेपछि अब यो पोइन्ट भनेको हाम्रो वाइ पोइन्टमा जान्छ होला माथिबाट, यो एक्स पोइन्ट चाहिँ हाम्रो वाइ पोइन्टमा जान्छ होला र हाम्रो यो भनेको हाम्रो यो वाइ वाइ पोइन्ट भयो। यो डिस्टेन्स योलाई चाहिँ हामीले जेड मानौँ, जेड मानौँ है, पोइन्ट जेड मानौँ। एक्सबाट हाम्रो जेडमा गयो र हाम्रो फेरि यहाँ पनि पोइन्ट माथि जान्छ होला, यो पनि हाम्रो माथि जान्छ होला है, मर्करी माथि जान्छ होला। भनेपछि यो पनि हाम्रो जेड जेड पोइन्ट भयो। यो पनि डिस्टेन्स कति भयो, डेप्थ कति भयो, वाइ मानौँ। यो पनि हाम्रो कति बढ्यो, वाइ मानौँ। वाइ मानिसकेपछि यो हाम्रो वाइ मानेको त्यसरी मानेको हो। यो लिक्विडले गर्दा, लिक्विडको प्रेसरले गर्दा एक्सबाट जेड भयो, एक्स पोइन्टबाट जेड पोइन्टमा गयो र हाम्रो एक्स पोइन्टबाट माथि पनि जेड पोइन्टमा गयो। यो पनि जेड पोइन्ट हो। यो भनेको डिस्टेन्स भनेको वाइ हो है। अब हाम्रो equating the pressure above the datum Z Z भनेको छ। यसको जेड जेड पोइन्टभन्दा माथि चाहिँ हामीले चाहिँ प्रेसर इक्वेटिङ गर्छौँ। प्रेसर लेफ्ट लिम्ब र प्रेसर राइट लिम्बमा चाहिँ हाम्रो यो भनेको लेफ्ट साइड भयो, यो भनेको हाम्रो लेफ्ट साइड भयो, यो भनेको राइट साइड मान्छौँ। लेफ्टमा भनेको मर्करीको छ रो जिएच, रो जिएच र राइटमा भनेको पनि रो जिएच छ। हाम्रो रो भनेको density of mercury 13,600 into G भनेको 9.81 plus into H भनेको चाहिँ बुझ्नुपर्छ। एच भनेको हाम्रो के हो भन्दाखेरि पहिले चाहिँ हाम्रो यो भनेको हाम्रो 200 थियो, 200 होइन, 0.2 प्लस कति बढ्यो भन्दाखेरि यो वाइ र यो वाइ गर्दा टु why भयो। यो why plus यो वाइ बढेको हो नि त, टु why divide by 100 भनेको चाहिँ हाम्रो सेन्टिमिटरमा छ, त्यसलाई मिटरमा लाँदाखेरि डिभाइड बाई 100 गरेको। र वाटरको पनि त्यही हुन्छ, 100 भनेको density, specific gravity G भनेको 9.81 प्लस यसमा चाहिँ हाम्रो के बढ्यो भन्दाखेरि थ्री भनेको यो हाइट भनेको थ्री प्लस 2.72 भनेको अगाडिको सुरुको एम्प्टी हुँदाको खालीको भेसलको यो चाहिँ जुन हामीले एच बराबर दुई पोइन्ट कति निकालेको थियौँ, 72 निकालेको थियौँ, 2.72। यो चाहिँ 2.72 भनेको हामीले यो निकालेको थियौँ। 2.72 भनेको एच वान भनेको यो यसको हाइट निकालेको थियौँ, त्यो पनि जोडिन्छ। प्लस हाम्रो भनेको वाइ जोडिन्छ, वाइ डिभाइड बाई 100 भनेको यसलाई मिटरमा लगेको। अब 13.6 भयो, थाउजन्ड हुन्छ, थाउजन्ड र थाउजन्ड कट्छ, 13.6 बच्छ, इन्टु 9.81, 9.81 कट्छ, 0.2को 0.2 plus two y by 100को two y by 100 is equals to three plus 2.72 गर्दा 5.72 plus y by 100। 2.72 यसले 13.6ले मल्टिप्लाई गर्दा 0.2लाई मल्टिप्लाई गर्दा 2.72 प्लस टु वाइले डिभाइड मल्टिप्लाई गर्दा 27.2 y is equals to 5.72 plus y by 100। अब यो मल्टिप्लाई गर्दाखेरि 27.2 minus y by 100लाई, यो why by 100लाई यता ल्याइयो र हाम्रो यो भनेको 5.72 minus 2.72 गर्दा हाम्रो थ्री बचेको, y is equals to 11.45 centimeter चाहिँ हाम्रो यो भनेको वाइ भनेको चाहिँ हाम्रो यो रहेछ। कुन पोइन्ट भन्दाखेरि यो पोइन्ट बराबर 11.45 सेन्टिमिटर चाहिँ हाम्रो हाइट बढ्यो। अब हाम्रो के निकाल्नु भनेको छ, the difference of mercury level in the two limb, to लिम्बमा चाहिँ कति छ त डिफ्रेन्ट भनेपछि हाम्रो पहिले भनेको यो यसमा भनेको हाम्रो पहिले भनेको 200 एमएम छ, 200 एमएम प्लस 200 एमएम भनेको हाम्रो सेन्टीमा आएको छ। यो सेन्टीमा आएर चाहिँ हामीले zero point A sorry 20 centi plus टु why हो नि त यो त। Why plus why भनेको टु why plus why गर्दा पनि हुन्छ, टु why गर्दा पनि हुन्छ। 20 प्लस टू भनेको टू इन्टु why भनेको 11.45, 11.45, 11.45 गर्दाखेरि हाम्रो 42.9 सेन्टिमिटर अफ हाइट, हाइट भनेको डिफ्रेन्ट भनेको 42.9 रहेछ। The reading of manometer is 42.9 centimeter रहेको छ। यसरी चाहिँ हामीले कोनिकल भेसलको आज कोनिकल भेसलको लागि यति नै। Thank you for watching video and subscribe my YouTube channel